गएको डिसेम्बरमा चीनमा कोरोना भाइरसको संक्रमण देखियो। त्यसको केही समयपछि नेपालमा पनि एकजना संक्रमित भेटियो। त्यही बेला नै सरकारले पूर्व तयारी र सावधानी प्रभावकारी तरिकाले गर्नुपर्ने आवश्यक थियो। तर विमानस्थल र सीमा नाका बन्द नभएका कारण दैनिक हजारौंको संख्यामा र स्थलमार्गबाट करिब लाखौंको हाराहारीमा नेपाली र गैर नेपालीहरू संक्रमण देखिएको ठाउँबाट नेपाल भित्रिए। त्यही बेलामा उनीहरू सबैको अभिलेख राख्ने, क्वारेन्टाइन गर्ने र ठूलो संख्यामा कोरोना संक्रमण भएको वा नभएको परीक्षण गरेको भए अहिले आत्तिनुपर्ने स्थिति आउँदैन थियो। अहिले 600 जना भन्दा बढीको परीक्षण गर्दाको स्थितिमा थप 2 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएको ठाउँबाट नेपाल भित्रिएका कारण परीक्षणको दायरा बढाउन आवश्यक देखिएको विज्ञहरू बताउँछन्। तर यसका लागि पर्याप्त परीक्षणका सामग्री र नेपालमा एउटा मात्र ल्याब भएका कारण परीक्षण बढाउन नसकेको अवस्था छ।
पहिलो कुरा के छ भने हामीसँग सफिसियन्ट मात्रामा किट्सहरू नै रहेनछन्। वास्तवमा के छ भने जब यो वार्निङ्सहरू आयो कि नेपालमा आउटब्रेक हुन सक्छ, हाई रिस्क कन्ट्री हो, पहिलो कुरा त किट्सहरू त मगाउनु पर्थ्यो नि त्यसको चाहिँ जाँचबुझको लागि। र अर्को कुरा एउटा के देखियो भने एउटा टेकु अस्पताल छ, त्यहाँ पनि के छ भने पर्याप्त म्यान पावरहरू, संसाधनहरू छैनन्, डक्टरहरूसँग इक्विपमेन्ट्सहरू छैन, किट्सहरू छैन र उनीहरूको त्यो क्यापासिटीभन्दा, त्यो ल्याबोरेटरीको क्यापासिटी, हस्पिटलको क्यापासिटीभन्दा चाहिँ के छ भने बढी चाहिँ के छ भने पेसेन्टहरू आउन थाले। हेल्थलाई नेपालको संविधानमा एउटा फन्डामेन्टल राइट्सको रूपमा राखिएको छ। फन्डामेन्टल राइट्सको रूपमा राखिसकेपछि राज्यको एउटा बेसिक ड्युटी अन्तर्गत पर्दछ। तिनवटा ड्युटी हुन्छ राज्यको। एउटा त के छ भने यो राइटलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, अर्थात् चाहिँ के छ भने यसका लागि चाहिँ के यसको भायोलेसन हुन नदिनका लागि प्रयासहरू गर्नु पर्यो र यसको चाहिँ प्रोटेक्ट गर्नु पर्यो। यो राइट्सलाई चाहिँ के छ भने हेल्थ राइट्सलाई प्रोटेक्ट गर्नु पर्यो र यसलाई चाहिँ के छ भने फुलफिल गर्नु पर्यो।
परीक्षणको दायरा बढाउन यसका लागि पूर्वाधार छ कि छैन भन्ने प्रश्न आउँछ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले दिनमा 1000 जनासम्म परीक्षण गर्न सक्छौ भनेको छ, तर अहिलेसम्म भनाइमा मात्र सीमित रहेको छ। गर्न सक्छौ भन्नेलाई गर्ने बनाउने के के गर्नुपर्छ? काठमाडौँ बाहिर केही ठाउँमा परीक्षण सुरु गर्ने भनेको पनि केही दिन बितिसक्यो, त्यो कुरालाई पनि कार्यान्वयन गर्न सकेको छैन। साथै सुरक्षा सामग्रीको अभावमा चिकित्सकहरूले उपचार गर्नुपर्ने अवस्था छ। कोरोना संक्रमित र आशंकामा उपचारका लागि आउने बिरामीको जाँचका लागि खटिएका स्वास्थ्यकर्मी मनोवैज्ञानिक त्राससँगै जोखिममा छन्। यसका लागि जनशक्ति अभाव छ भने कतिजना चाहिन्छ, यसमा सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।